So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। उठेर फेरि यहाँ आएर भत्रक्क एकछिन बसेको बसेको बसे भएकै अब निस्किन काममा निस्किनु पनि काममा निस्किने मन लागिरहेको छैन है। आज चाहिँ अब बाहिर टक्क यस्तो न्यानो घाम लागिरहेको छ है, जाडो जाडो पनि हुन्छ फेरि हैन। बेलुका त जाडो हुन्छ, अहिले त घाम लागिरहेछ, बेलुका अलिकति चिसो चिसो हुन्छ भनेर ज्याकेट स्याकेट ढ्याप्प हालिदिइसकेँ मैले हैन। अब टक्क काममा निस्किनु पर्ने हुन्छ गाइज है। नुहाए अब यस्तो चिसोमै नुहाउनु पर्ने छ क्या गाइज है, यस्तो चिसोमा नुहाउनु पर्ने छ। अब बाहिर चाहिँ पानी बिस्तारै अब त्यो जमेको ठाउँमा चाहिँ सुकिरहेको छ, त्यो पुरेको गाडीहरू निकाल्नलाई चाहिँ हैन, मरेको बाख्रालाई त्यो उपियाँले छोडे जस्तो छोडेर आइरहेछ पानी सानी सबै। अब त्यो पानी सब सुकिसकेपछि छारो धुलो माटो उल्का भएर मुख सुख फुटेर हैन बिजोग हुनेवाला छ गाइज है। यो पनि सहनै पर्यो, यो पनि खप्नै पर्यो, सहनु पर्यो नि त यो पनि हैन। जे जस्तो हुन्छ सबै सहनु पर्ने छ, सहनुभन्दा ठुलो कुरो केही पनि रहन्छ है, धैर्य गर्नुपर्ने छ। ल त गाइज, अहिलेलाई चाहिँ म टक्क निस्किन्छु काममा, मेरो काममा निस्किने टाइम भइसकेको छ हैन। तपाईँहरू हेर्दै गर्नुहोला, कामबाट फर्केर आउने बेला या बाहिर निस्क्यो भने तपाईँहरूलाई म भेट्ने नै छु है त। ल त गाइज, टक्क रुममा आएर हैन कपडा सपडा चेन्ज हानेर कामसाम सकाएर यस्तो फ्री भयो आज हैन। काम पनि ठिका ठिका थियो, टक्क मिलाएर एउटा सकाइदिएँ। अब सर र एकलट मेरो त्यही त हो नि हैन, एक्सर्साइज तपाईँहरूलाई थाहा छँदैछ है। अब तलतिर झरिदिउँ कि सिँढी झरिदिउँ कि के भने जस्तो भइरहेछ। फेरि यहाँ मैले थिचिसकेपछि चाहिँ अब त आउँछ होला नि त हैन। यो झ्याउ भने यही हो कि यो ठुल्ठुलो बिल्डिङ है, यो ठुल्ठुलो बिल्डिङमा बस्नुको घाटा चाहिँ यही हो कि अब हाम्रो त्यो त फुत्त निस्क्यो खल्ली बल्ली भन्दै निस्किन्छ, यहाँबाट फेरि तल जाऊ माथि आउँछ, झ्याउ लाग्दो छ गाइज है। के गर्नु, नबसे पनि नहुने, अर्काले के अरे मलाई त दिएको वर के भन्थ्यो एउटा उखान त्यस्तो थियो, मैले बिर्सेँ गाइज, के हो के हो थाहा भएन त्यो चाहिँ मलाई है, मैले बिर्सेँ। आफू त मादै कसले त्यसलाई वर कि के हो त्यस्तो खालको के एउटा थियो है उखान। अब सबैले भन्थे, मैले भन्न खोजेको मिलेन कि के हो बिर्स्यो है। मैले भन्न खोजेको के हो होइन, मलाई तपाईँहरूले बुझ्नुहुन्छ भनेदेखि, मेरो भावना तपाईँहरूले बुझ्नुहुन्छ भनेदेखि कमेन्ट हान्नु त के हो होइन, मैले भन्न खोजेको कुरा के हो त्यो भन्नु त। ल त गाइस त्यही नै हो होइन। टक्क अहिले म अब झर्दैछु तलतिर, 5मा आइपुगेँ है। टक्क गएर एक राउन्ड हान्नुपर्ने हुन्छ सर। र बाहिरको भ्यू कस्तो भइरहेछ अहिले तपाईँहरूलाई म देखाउने नै छु है, तपाईँहरू हेर्नु होला है त। Look at the Pokhari view guys, ल हेर्नु त पोखरी भ्यू नाइस देखिरहेछ नि है। आमामा माथि सर प्लेन उड्दैछ है, टक्क बवाल देखिरहेछ गाइस। उज्यालो हुन थालिसक्यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ, नाइस देखिरहेछ, क्लिन भइरहेछ होइन। क्यामेरा अलिकति गतिलो नभएर मात्र हो है, क्लिन भइरहेछ गाइस टक्क सर हेर्नु त। वाह, म भाग्यमानी चाहिँ भाग्यमानी हो है गाइस, टक्क होइन। यस्तो दामी पोखरीको बिचमा सर र मर्निङ वाक हान्न पाइरहेको छु है, वर्कआउट गर्न पाइरहेको छु होइन। जे होस् राम्रो छ नि त ठाउँ, अरू मान्छेहरूको कति होइन कस्तो कस्तो अब नेपाल यहीँ होइन यही दुबईमै हुने दाइ दिदी भाइहरूको यस्तोसम्म गाह्रो भइरहेछ कि बाहिर निस्किनलाई पनि गाह्रो हुने ठाउँहरूमा परिरहेका छन् होइन। जे होस् म आफूलाई आफूलाई चाहिँ भाग्यमानी नै ठान्छु कि, अब आफूलाई आफूलाई मनलाई बुझाउनुलाई भाग्यमानी नै ठान्छु कि गाइस होइन। यस्तो सुन्दर ठाउँ छ नि त जे भएन होइन। म छ्या भन्ने खालको मलाई त्यस्तो फिल भएकै छैन क्या। म अब त्यो भनिदिन्छु, अब यसै भनिदिन्छु या किन आएछु भनेर भनिदिन्छु, तर साँच्चीकै भित्रदेखिबाट भन्ने हो भनेदेखि चाहिँ अरू मान्छेको दाँजोमा हेर्नुलाई भनेदेखि चाहिँ दुःख पाउनेहरूले त पाइरहेका छन् होइन। तर मलाई चाहिँ अहिलेसम्म कस्तो फिल भइरहेको छ भने म देश छोडेर बाहिर आइसकेपछि पनि अहिले वर्कआउट गर्न थालेको छु। म पहिला एकदम नराम्रो ठाउँमा परेको थिएँ गाइस है। त्यो कुराहरू पनि तपाईँहरूलाई म पछि पछि बिस्तारै सेयर गर्छु होइन, भन्छु पहिला मेरो कस्तो भयो के भयो भन्ने खालको एउटा म छुट्टै खालको एउटा भिडियो अलिकति पछि म बनाउँछु होइन। तर अहिलेलाई चाहिँ म आफूले आफूलाई लास्ट खुसी ठानिरहेको छु, खुसी भइरहेको छु क्या। यस्तो राम्रो ठाउँमा परेको छु नि त अहिले त होइन। म अरूलाई लास्ट गाह्रो ठाउँ परेको छ क्या गाइस, साँच्ची भन्नुपर्दाखेरि के अरू लास्ट ठाउँ गाह्रो परिरहेको छ होइन। सबैको भाग्यमा एउटै हुन्छ, राम्रो हुन्छ भन्ने खालको त छैन होइन। मेरो पनि मभन्दा राम्रो माथि हुनेहरू पनि छन् होइन, यही ठाउँमा नेपालीहरू हो र भन्ने खालको पनि छन् रहेछन् होइन। देखेँ मैले नेपाल छोडेर म यहाँ आएँ, देखेँ मैले नेपालीहरू पनि खाडीमा आएर यस्तो पावरफुल हुँदो रहेछन् होइन, यस्तो यस्तो गाडीहरू चढ्न सक्दो रहेछन् भन्ने कुरा चाहिँ मैले देखेको छु क्या गाइस। यहीँ पनि देखेको छु क्या नेपालीहरूले होइन, यस्तो महँगो महँगो गाडी चढ्छन् नि गाइस दुबईमा होइन, कुरै छैन क्या, बवाल महँगो महँगो गाडी चढ्छन् होइन। अब त्यही नेपालीहरू सबभन्दा रिस्क कामहरू गरेर बसिरहेको छ क्या। यो भाग्यको खेला हो होइन, अर्को मेहनतको कुरा पनि हो होइन। जसले मेहनत राम्रोसँग गर्छ, मेहनत धेरै गर्छ त्यो राम्रो ठाउँमा पुग्छ, त्यो मेहनत कम्ती गर्छ त्यो त्यस्तै ठाउँमा पुग्छ होइन। अब त्यही हो, मेहनत अब कस्तो ठाउँमा गर्ने, कतिलाई लकले पनि साथ दिइरहेको हुन्छ, मेहनत गरिरहेको हुन्छ, प्लस पोइन्ट भइरहेको हुन्छ। कतिको लकले साथ दिइरहेको हुँदैन, मेहनत गरिरहेको हुन्छ, दुःख गरिरहेको हुन्छ, पसिना बगाइरहेको हुन्छ, लास्टमा राम्रो नतिजा नपाउन पनि सक्छन् होइन। त्यस्तो पनि भइरहेको छ। जे होस्, मैले यहाँ आएर देखेको बुझेको अनुसार चाहिँ मलाई नेपालीहरूले नि यस्तोसम्म गर्न सक्दो रहेछ भने जस्तो चाहिँ फिल भइरहेको छ क्या होइन। मलाई त अरू अरू कन्ट्रीको मान्छेहरूले आएर यस्तो गरिरहेको होला होइन, अरू अरू कन्ट्रीको मान्छेहरूले गरिरहेको होलान् है, यस्तो यस्तो ठुल्ठुलो कम्पनीहरू अरू कन्ट्रीको मान्छेहरूले गराएको होलान् जस्तो मलाई लाग्थ्यो क्या पहिला होइन। तर अहिले चाहिँ मलाई कस्तो फिल भइरहेको छ भने नेपालीहरूले पनि गर्न सक्दो रहेछ। म धेरै ठाउँमा पुगेँ होइन, धेरै ठाउँमा भित्रभित्र यता यहीँ नजिक नजिक पनि धेरै ठाउँ मैले बुझेँ नि त। यहाँ त अब आइसक्यो, मलाई धेरै टाइम भइसक्यो होइन, मैले यताउता गर्दाखेरि बुझेँ, धेरै टाइम भइसकेपछि छिमेकीमा के पाएको त ठ्याक्कै थाहा हुन्छ होइन। अब त्यो धेरै टाइम भइसक्यो गाइज, मैले यहाँ देखेँ। जे होस्, नेपालीहरूले पनि राम्रो काम गरिरहेको छ गाइज अहिले होइन, राम्रो काम गरिरहेको छ। विकास आफ्नो देशमा विकास गर्न नसकिने अर्को देश विकास गरिदिइरहेका छन् है। राम्रो राम्रो कम्पनीहरू खोलेको छ नेपालीहरूले। जे होस्, लास्ट खुसी लागिरहेको छ गाइज मलाई होइन। अब हाम्रो पनि दिन खुल्ला, एक दिन राम्रोसित हाम्रो पनि दिन होला, राम्रो होला। अब त्यही हो, राम्रो होला भन्ने होप राख्ने एउटा होइन, मनमा भित्र कुरा राख्ने, हुन्छ हुँदैन त्यो त अब के गर्ने है, माथि हेर्ने खुसी हुने गाइज। नेपालीहरूले अहिलेसम्म यो कुरा बिगारे, मेन कुरा बिगारेको चाहिँ कस्तो कुराले भनेदेखि यो मादक पदार्थ के, मादक पदार्थ भने त्यही त होला नि झोल होइन, त्यही हो जस्तो लाग्थ्यो यार पहिला पढ्ने बेला मादक पदार्थ भन्थे है, भन्थे होइन। यो मादक पदार्थ सेवन गरेर चाहिँ होइन, यो अल्कोहलहरू युज गरेर एकदम बाहिरतिर हिँड्ने होइन, तथा नाम भन्दै हिँड्ने, अलिअलि अरबी सिकेको हुन्छन्, अलिअलि इङ्ग्लिस हानिदिन्छन् होइन, तथा नाम भनिदिँदै हिँड्ने, अर्कालाई ल्याङल्याङ गर्ने, निहुँ खोज्ने, त्यस्तो त्यस्तो कामहरू चाहिँ भइरहेको छ क्या नेपालीहरूको मेन मैले देखेको चाहिँ। त्यस्तो चाहिँ नगरिदिनु होला होइन। एकचोटि तपाईँहरूको ज्यान बाँच्यो भनेदेखि होइन, तपाईँहरू यहाँ एकचोटि हुनुभयो भनेदेखि तपाईँको परिवार हाँस्छ होइन, खुसी हुन्छ तपाईँको परिवार, तपाईँको छोरीले राम्रो स्कुल पढ्न पाउँछ, राम्रो खानेकुराहरू खान पाउँछ होइन। त्यस्तो चाहिँ नगरिदिनु होला। दुबईमा बसेर हेर्दै हुनुहुन्छ भनेदेखि मलाई होइन, त्यस्तो चाहिँ नगरिदिनु होला होइन। तपाईँको एक दिन परिवारको पेट पाल्नलाई धेरै सहयोग भइरहेको छ तपाईँहरू यहाँ भएर होइन। त्यसरी चाहिँ नहिँडिदिनु होला प्लिज है। आमामा यस्तो हिँडिरहेको हुन्छ, यस्तो हिँडिरहेको हुन्छ गाइज है। केटाहरू मात्र होइन कि केटाकेटी दुवैजना मिक्स के। अहिले त अब कस्तो भइसक्यो भनेदेखि त्यो रक्सी नखाइकन चाहिँ दिनै नचल्ने, दिनै नकट्ने जस्तो भइसकेको छ क्या। ट्रेन नै त्यस्तो भइसक्यो क्या अहिले मान्छेहरूलाई। त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ होइन। तपाईँहरूले त्यसरी खाएर बाहिर हिँड्नु भनेदेखि चाहिँ केही गरी बल्दिया पुलिस, दुबई पुलिसले बल्दियाले तपाईँहरूलाई भेट्टाए समायो भनेदेखि चाहिँ डिपोर्ट हानिदिन्छ। तपाईँहरूलाई चाहिँ कहिले पनि फर्किन नमिल्ने गरी डिपोर्ट हानिदिन्छ होइन। दुबईबाट युएई इमिरेट्स छिर्नै नपाउने खालको तपाईँहरूलाई डिपोर्ट हानिदिन पनि सक्छ होइन। त्यो भएको कारणले चाहिँ अलिकति जोगिएर बस्नु होला, त्यस्तो कुराहरू चाहिँ सेवन नगर्नु होला है। कतिलाई अब त्यो नभई नहुने भन्ने खालको नि हुन्छ क्या मान्छेहरू होइन।
नभई नहुने, आफ्नो आफ्नो ठाउँमा बसेर भित्र बसेर खायो भनेदेखि घरभित्र छिरेर समातेर लाँदैन होइन। जे होस् सेफ भएर बस्नु होला। त्यसरी बाहिरतिर हल्ला गर्दै हिँड्ने, डुडाउने, कराउने, ओइ त्याङ्बा गर्दै हिँड्ने त्यस्तो चाहिँ नगरिदिनु होला है। मैले बुझेको होइन, सानो मान्छे ठुलो सोच भने जस्तो होइन, अब यस्तै हो गाइज मैले जानेको है। तपाईँहरू चाहिँ यति कुरा चाहिँ बुझिदिनु होला। धेरै गाह्रो छ, तपाईँहरूको एउटा लापरवाहीले परिवारको चुलो निम्न सक्छ है। त्यो भएको कारणले अलिकति ध्यान दिनु होला गाइज। त्यही नै हो गाइज, आज चाहिँ अब म सर फर्किँदैछु रुमतिर। आज चाहिँ होइन, जहिले फर्किन्छु म रुमतिर चाहिँ, तर आज अलिकति ढिला ढिलै भइसकेको छ है। बाहिरतिर यो मजा रमणीय दृश्य राम्रो छ क्या, दृश्य राम्रो छ क्या यहाँ, यस्तो मजा आउने भइरहेछ बाहिरतिर भाइब है। आहा शीतल के आनन्द आउने खालको, चिसो चिसो। अब वर्कआउट गरेपछि त शीतल भनौँ न, अब वर्कआउट सर्कआउट नगर्नेलाई त अब यत्तिकै हिँड्दाखेरि चिसो हुने खालको छ है। जे भए पनि ठिकै छ, रमाइलो छ भनौँ न। अहिले चाहिँ अब 6-7 महिना पछाडि अब अलिकति गर्मी गर्मी हुन्छ, त्यसपछि अलिकति झ्याउ हुन्छ गाइस, नत्र अहिले चाहिँ शीतल आनन्द आउने छ। ल त गाइस तपाईँहरू देख्न सक्नुहुन्छ यो रेस्टुरेन्ट खोलिसकेको छ होइन। म ढिलो भइसकेँ, यस्तो झ्याउ हुन्छ कि ढिलो भयो भनेदेखि फेरि है रुममा त्यो बाथरुममा म छिरेर मस्त आनन्दले गीत गाएर नुहाइरहेको हुन्छु होइन। ढ्याक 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 हानिदिन्छ क्या, ढ्याक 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 हानिदिन्छ क्या, म छिर्न पाए हुँदैन, ढ्याक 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 हान्दै हान्दै दिमाग खराब हुन्छ गाइस। त्यो भयो भने चाहिँ दिमाग खराब हुन्छ मलाई। त्यो भएको कारणले चाहिँ अलिकति चाँडो चाँडै चाँडो चाँडै चाँडो चाँडै जान मन लाग्छ, जहिले ढिला हुन्छ, जहिले ढिला हुन्छ, के भयो के भयो यार, छ्या त्यस्तो झ्याउ हुन्छ। फेरि बुढाहरू ल्याङ गरिदिने कि, फेरि त्यो बिहान काममा जाने बुढाहरू ल्याङ गरिदिन्छन्। अनि टक्क आइपुग्यो रुममा चाहिँ है, रुममा आइपुग्यो गाइस। त्यो मेन कुरा चाहिँ त्यही हो गाइस होइन, तपाईँहरूले चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूको अब कोही मान्छेहरू छन् भनेदेखि तपाईँहरूलाई थाहा छैन, नेपालमै बसिरहनु भएको छ, यस्तो दुबईमा यस्तो हुन्छ भन्ने कुरा थाहा छैन भनेदेखि चाहिँ अलिकति शङ्का लाग्ने मान्छे हुन्छ नि त। अब कहिले कोही कोहीलाई त अब बाउले थाहा हुन्छ नि त छोरोले रक्सी खान्छ भन्ने कुरा होइन, कोही कोहीलाई त्यस्तो हुन्छ क्या। त्यस्तो छ भनेदेखि चाहिँ अलिकति सम्झाउँदै गर्नु होला, भन्दै गर्नु होला होइन। यो ठाउँ अलिकति गाह्रो ठाउँ नै छ होइन, च्यापिसकेपछि च्यापे च्यापे नै भन्न पाइँदैन। मेरो बालबच्चा छ, म त रोएर होइन, हुँ हुँ रोएर मेरो बालबच्चा छ, मलाई छोड्दै, मेरो परिवार छ, मेरो परिवार हेर्नुपर्छ, छोड्दै भनेर छोड्दैन, मान्दैन होइन। त्यो भएको कारणले चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ गाइज है। मैले चाहिँ तपाईँहरूलाई एउटा सानो सल्लाह दिएको, अब त्यो गर्नु होला तपाईँहरूले पनि। कोही छ भनेदेखि आफ्नो मान्छे कोही छ त्यस्तो अलिकति सम्झाउनु होला, भन्नु होला होइन। अलिकति मैले देखिरहेको छु क्या बाहिरतिर यस्तो नराम्रो तरिकाले हिँडेको हुन्छ क्या। नेपाली हो भन्दाखेरि नि म नेपालीमा बोलौँ कि हिन्दीमा बोलौँ जस्तो हुन्छ क्या मलाई होइन। त्यो म सक्दिनँ क्या, त्यो म देख्नै सक्दिनँ क्या, कस्तो नराम्रो लाग्छ क्या मलाई, आफैलाई नराम्रो लाग्छ क्या त्यो। म मेरो त परिवार जस्तो लाग्छ क्या मलाई नेपालीहरू मैले यहाँ भेटेँ भनेदेखि चाहिँ। त्यो भएको कारणले चाहिँ मलाई अलिकति गाह्रो गाह्रो फिल हुन्छ गाइज है। त्यही नै हो, अब कतिपयले बुझ्दैनन् होइन, सम्झिँदैनन्, अर्काको ठाउँमा छु भन्ने कुरा बुझ्दैनन्। कोहीलाई इगो हुन्छ धेरै, मै नै त हो नि, अब मलाई कसैले छेक्न सक्दैन, रोक्न सक्दैन भन्ने खालको हुन्छ होइन। त्यो सबैको बानी अनुसार फरक पर्ने हो, अब हामीले भनेर नि हुँदैन। जे होस् मैले भन्न खोजेको चाहिँ अलिकति शान्त भएर अर्काको ठाउँमा छु, अलिकति शान्त भएर अरू अरू रमाइलो गर्न पाइन्छ होइन। त्यही तपाईँहरूले त्यो खाने किनेर खाने पैसामा अलिअलि थपथाप गरेर अरू अरू रमाइलोहरू होइन, इन्टरटेनमेन्टहरू मजाले गर्न पाइन्छ। तर त्यस्तो चिजहरू खाना खाएरै रमाइलो हुन्छ भन्ने खालको चाहिँ हुँदैन, होइन। तर रमाइलो अरू अरूतिरमा गर्न सक्यो भनेदेखि चाहिँ राम्रो, आफ्नो दिमागलाई अन्ततिर लान सक्यो भनेदेखि राम्रो होइन। मैले त भने यही नै हो है। अब कस्तो लाग्यो के लाग्यो होइन, तपाईँहरूलाई युज गर्नुहुन्छ, पालना गर्नुहुन्छ गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ है। ल अहिलेलाई चाहिँ अब मैले भिडियो यहीँ अन्त्य गरिदिनु पर्ने हुन्छ। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त।